नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेपाल विद्यार्थी सङ्घले आफ्नो मातृ पार्टी नेपाली कङ्ग्रेससँग भातृ संस्थाका रूपमा नरहने निर्णय गरेको छ। नेवी सङ्घको सिनेट बैठकबाट यो निर्णय भएको। तर प्रश्न यो उठेको छ, जसले जन्मायो त्यो जन्माउनेसँगको सम्बन्ध विच्छेद जन्मिनेबाट हुन्छ कि जन्माउनेबाट? यो एउटा गम्भीर प्रश्न छ। यसमा नेवी सङ्घको धारणा के हो? के नेवी सङ्घ साँच्चै अब अलग थलग रूपमा काङ्ग्रेसबाट छ? उसले काङ्ग्रेसका विचारहरू, काङ्ग्रेसको झन्डा र काङ्ग्रेसका नीति नियमहरू अब बोक्छ कि बोक्दैन? या यो भनिएको छ बालेन सरकारको एउटा साइड इफेक्टका रूपमा आफूलाई सेफ जोनमा नेवी सङ्घले राख्न खोज्यो, अर्थात् जसरी यो विचारधारामा आधारित जति पनि भातृ संस्थाहरू छन् सार्वजनिक संस्थानहरूमा, सरकारी संस्थाहरूमा, सामुदायिक क्षेत्रमा, त्यसलाई खारेज गरिदिने तयारी बालेनले अथवा बालेनको सरकारले अब भावी रासोपा सरकारले गर्ने चर्चा भइरहँदा नेवी सङ्घ त्योबाट जोगिन यो गरिएको छ भनिएको छ। तर छद्म रूपमा उसले भित्री रूपमा कुनै न कुनै रूपमा काङ्ग्रेससँग र काङ्ग्रेसको निकटतामै काम गरिन्छ भन्ने आशंका पनि सँगसँगै छ। यदि भावी सरकारले भातृ सङ्गठनहरू खारेज गरिदिएको खण्डमा नेवी सङ्घ के गर्छ? यी समेत पाटो आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग नेवी सङ्घका अध्यक्ष दुजाङ शेर्पा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद। जय नेपाल, गुड मर्निङ।
आराम हुनुहुन्छ?
आराम छु।
जय नेपाल त काङ्ग्रेसकै स्लोगान छ, तपाईँहरू त्यसबाट फरक हुनुहुन्न।
हुनुहुन्न, हामी छैनौँ, स्पष्ट रूपमा जय नेपालै छौँ हामी।
यो भातृ संस्थाकै रूपमा रहने या नरहने यो जो गन्जागोल र अलिकति कन्फ्युजन कुरा छ नि तपाईँहरूको, के हो यो?
यसमा चाहिँ विशेष गरी नेपाल विद्यार्थी सङ्घमा यो भातृ सङ्गठनको रूपमा रहने वा नरहने, त्यो सँगसँगै नेपाल विद्यार्थी सङ्घले स्वायत्त ढङ्गबाट चाहिँ विद्यार्थी आन्दोलनलाई लिड गर्ने भन्ने विषय लामो समयदेखि छलफल भइरहेको थियो। यो छलफल भए पश्चात विशेष गरी जेनजी आन्दोलन जुन सेप्टेम्बर 8 को आन्दोलनमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूले ज्यान गुमाउनु भयो, शहीद हुनुभयो। त्यसपछि सेप्टेम्बर 9 को विध्वंस, त्यस पश्चात सेप्टेम्बर 11 मा हामी विद्यार्थी सङ्गठन, नेपाल विद्यार्थी सङ्घ लगायत प्रमुख विद्यार्थी सङ्गठनहरू हामीले एकपटक समीक्षा गरेका थियौँ र समीक्षा गरेर हामीमा पनि केही न कतै कमी कमजोरी भयो, हामी कुन ठाउँमा हामी चुक्यौँ भनेर चाहिँ हामीले पार्टीभित्रको पूर्ण रूपमा पुनः संरचना लगायत हामीले चाहिँ अब विद्यार्थी आन्दोलनलाई रूपान्तरण गर्नुपर्छ। अब विद्यार्थी आन्दोलनलाई हामीले पार्टीको चाहिँ भातृ सङ्गठनको रूपमा होइन, स्वायत्त ढङ्गबाट अगाडि बढाउने र आफ्नो मातृ पार्टीको विचार को रूपमा हामी स्पष्ट छौँ, त्यसको नीतिको रूपमा हामी स्पष्ट छौँ भने तर आफ्नो फङ्सनल आफै गर्ने, आफ्नो कार्यक्रमहरू आफै लन्च गर्ने, आफ्नो विधानहरू आफै बनाउने भनेर हामीले सेप्टेम्बर 11 को बेला त्यो निर्णय गरेका थियौँ र त्यसलाई तपाईँको नियमसँग ढङ्गबाट नेपाल विद्यार्थी सङ्घको सर्वोच्च निकाय सिनेट बैठकबाट हामीले यसलाई अनुमोदन गरेका हौँ।
अब के हुन्छ यसको प्रक्रिया?
अब हामीले जुन सिनेट बैठकको निर्णयहरू हामीले समराइज गरेर हामीले चाहिँ पार्टी कार्यालयमा हामीले चाहिँ त्यो पठाउँछौँ र पार्टी कार्यालयले त्यो कुरालाई चाहिँ स्वागत गरेर अनुमोदन गर्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ।
त्यहाँबाट अनुमोदन नभएसम्म फेरि यो भातृ संस्थाकै रूपमा रहन्छ।
अनि यसको एउटा स्पिरिटको रूपमा त हामी अगाडि बढिसकेका छौँ र अब त्यो स्पिरिटमा हामीले नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशनमा पनि हामी अगाडि बढिसकेका छौँ र अब 2-3 दिनभित्रै हामीले चाहिँ तपाईँको केन्द्रीय प्रतिनिधिहरू तोकेर हामीले चाहिँ तपाईँको नेपाल विद्यार्थी सङ्घको अब महाधिवेशनको प्रक्रियामा अगाडि बढ्छ। अब पार्टीले चाहिँ सकेभर चाँडोभन्दा चाँडो यसलाई अनुमोदन गरिदियो भने यसले पार्टीको लागि पनि, सङ्गठनको लागि पनि, देशको लागि पनि हित हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
पार्टीबाट के सिग्नल पाउनु भएको छ तपाईँहरूले?
अब यसमा पार्टीबाट चाहिँ मिश्रित कुराहरू आइरहेको छ, तर पार्टीकोबाट हामीले अहिलेको पार्टीको लिडरसिपले पहिला पनि विद्यार्थी आन्दोलनको विषयमा धेरै ठाउँमा उहाँहरूले कुराकानी गर्दाखेरि र त्यसपछि यो अस्ति भर्खरको आम निर्वाचनमा र उहाँहरूको घोषणापत्र र विशेष महाधिवेशनको डकुमेन्टमा चाहिँ उहाँहरूले त्यो कुरालाई ओनरसिप गरिसक्नु भएको जस्तो मैले बुझेको छु कि विद्यार्थी सङ्गठनलाई स्वायत्त ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने कुरामा उहाँहरूले ओनरसिप गरिसक्नु भएको छ र त्यसलाई मैले चाहिँ पोजिटिभ ढङ्गबाट पार्टीले यसलाई चाहिँ पोजिटिभ रूपमा लिन्छ भन्ने कुरा हामीले जसरी हिजो एउटा समय परिस्थितिमा कुनै बेला 62-63 सालको आन्दोलनभन्दा अगाडि नेपाल विद्यार्थी सङ्घले, नेपाली काङ्ग्रेसले गणतन्त्रमा जानुभन्दा अगाडि नेपाली विद्यार्थी सङ्घले गणतन्त्रको निर्णय लिएर नेपाली काङ्ग्रेसलाई एउटा प्रेसर क्रिएट गरेको थियो र अब अहिले पनि विद्यार्थी आन्दोलनलाई नयाँ ढङ्गबाट अगाडि बढाउने, विद्यार्थी आन्दोलनलाई सुचालित स्वायत्त बनाउने कुरामा चाहिँ पार्टीको नेतृत्वले यो कुरा बुझ्नु भएन भने उहाँहरू धेरै पछाडि पर्नुहुन्छ र त्यसले पार्टीलाई पनि ठुलो अहित गर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर। तर यस्तो छ नि, अब खास गरी जन्माउने ठुलो कि जन्मिएको ठुलो भन्ने छ नि।
हजुर,
हुँदाहुँदा तदर्थ समिति गठन गरेर तपाईँकै नेतृत्वमा अगाडि बढाउने समेत त्यही पार्टी हो कि?
हजुर,
अनि त्यसलाई भातृ संस्थाले गाइड गर्छ कि त्यसले भातृ संस्थालाई गाइड गर्छ? प्रश्न त यो छ नि।
होइन, तपाईँलाई म के भन्न चाहन्छु भने नेपाल विद्यार्थी सङ्घ नेपाली काङ्ग्रेसको बीपी कोइराला, तपाईँको चाहिँ सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, तपाईँको गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, हाम्रो मङ्गलादेवी सिंह, शैलजा आचार्य, जो हाम्रो नेताहरू हुनुहुन्छ, उहाँको विचारभन्दा, उहाँहरूको सिद्धान्तभन्दा, उहाँको त्याग, उहाँहरूको चाहिँ बलिदान, उहाँहरूको सङ्घर्षभन्दा हामी बाहिर जान त हामी कल्पना पनि गर्न सक्दैनौँ। हामी उहाँहरूकै निष्ठा, मूल्य, मान्यता, आदर्श, सङ्घर्षले हामीले नयाँ पुस्ताहरूलाई उहाँहरू चाहिँ हामीले चाहिँ उदाहरण दिने हो। त्योभन्दा हामी बाहिर जाने कल्पना पनि गर्न सक्दैनौँ। तर नेपाल विद्यार्थी सङ्घले चाहिँ फङ्सनल अटोनोमीको रूपमा नेपाल विद्यार्थी सङ्घले अब पनि विधानको लागि चाहिँ हामीले एक वर्षदेखि चाहिँ हामीले प्रत्येक नेताको घरमा चाहिँ विधान हाम्रो पारित गरिदिनु पर्यो भनेर अब जानु नपरोस्। नेपाल विद्यार्थी सङ्घको साथीहरू चाहिँ अब चाहिँ मलाई चाहिँ पदाधिकारी बनाइदिनु पर्यो, मलाई अध्यक्ष बनाइदिनु पर्यो भनेर नेताको घर घरमा चाहिँ चाकरी गर्न नपरोस्।
चाकरी गर्नु पर्छ।
एउटा विज्ञप्ति निकाल्नको लागि 10जना नेतालाई चाहिँ सोध्न नपरोस्। एउटा आन्दोलनको तपाईँको चाहिँ कार्यक्रम गर्दै गर्दाखेरि 10जना नेतालाई चाहिँ फोन गरेर मिलाउनु नपरोस्। तपाईँको नेपाल विद्यार्थी सङ्घले तुरन्त रूपमा चाहिँ कुनै पनि कुरामा एक्सन जाँदै गर्दाखेरि चाहिँ तुरन्त रूपमा एक्सन जाओस्। भोलि स्वतन्त्र विद्यार्थी युनियनको स्टुडेन्ट काउन्सिलको टिकट वितरणमा पार्टीको प्रत्यक्ष रूपमा चाहिँ पदाधिकारीहरूको फोनको जुन त्यो टर्चर मैले खेप्नु परेको हो, त्यो नयाँ पुस्ताले खेप्नु नपरोस् भनेर र लगायत तपाईँको चाहिँ आम पब्लिकको र जुन हाम्रो नेताले गर्ने कुकर्महरू छन् त्यो कुराहरूको ब्यागेज अबको नेपाल विद्यार्थी सङ्घको नयाँ पुस्ताले बोक्न नपरोस् भन्ने हाम्रो नेपाल विद्यार्थी सङ्घको बुझाइ हो। र त्यसको कारणले गर्दाखेरि हामीले फङ्सनल अटोनोमी मागेका छौँ। हामी विचारमा, बीपीको सिद्धान्तमा हामी स्पष्ट रूपमा नेपाली काङ्ग्रेसभन्दा हामी कुनै पनि ढङ्गबाट हामी बाहिर जान सक्दैनौँ, कल्पना पनि गर्न सक्दैनौँ। तर नेपाल विद्यार्थी सङ्घले अबको विद्यार्थी आन्दोलनको बाटो जसरी आज 28 वर्ष सोबीमा, त्यसपछि विद्यार्थी सङ्गठनमा 32 वर्ष नेपाल विद्यार्थी सङ्घमा मेरै कार्यकालमा लागि भएपछि आज अखिल क्रान्तिकारीमा पनि त्यही लागू भएको छ, अनि राजसभामा पनि त्यही लागू भएको छ। अब नेपाल विद्यार्थी सङ्घले आज यो सेनेट बैठकबाट प्रस्ताव पारित भइसकेपछि अब मलाई लाग्छ अन्य विद्यार्थी सङ्गठनको साथीहरू पनि यही मुद्दामा आउनुपर्छ, यही नै हाइवे हो, यही गतिबाट अगाडि बढाउनुपर्छ।
तर दुजाङजी, यथार्थ चाहिँ तपाईँले यो जे जे भयो भने पार्टी नेताहरूको अथवा काङ्ग्रेसको कुकर्मको ब्यागेज अब नेविसङ्घ तपाईँले बन्दैन भन्दै गर्दा यो काङ्ग्रेस राजनीतिको नर्सरी नेविसङ्घ हो विगतदेखि, यो त यथार्थ हो।
हजुर हजुर, यथार्थ
अहिले तपाईँको पार्टीको नेतृत्व र पदाधिकारीमा पुगेका अधिकांश नेविसङ्घको नर्सरीबाट हुर्केका नेताहरू छन्।
हुनुहुन्छ।
त्यो पार्टीको कार्य सम्पादन समिति वा सभापतिले यसरी चुड्की बजाएर नेविसङ्घ फर्मेसन गर्ने, नेतृत्व चुन्ने वा नचुन्ने, विघटन गर्ने वा बनाउने, केही निर्णय लदाउने वा नलदाउने, यसरी बसेका छ नि त।
हजुर,
यसको त अहिलेको ठ्याक्कै काम गर्ने मोडालिटी ठ्याक्कै यही छ। अब त्यो आफ्नो खाइपाई आएको अधिकार यो काङ्ग्रेसको कार्य सम्पादन समिति वा सभापतिहरूले त्याग्छन् त्यति सजिलै? त्यो सम्भव छ?
अब म के भन्न चाहन्छु भूपालजी भने, जस्तै हिजो केपी ओलीको सरकार दुई तिहाई सरकार थियो, त्यो सरकार हुँदै गर्दाखेरि तपाईँको उहाँले तपाईँको चाहिँ जुन राजस्व अनुसन्धान विभाग, त्यसपछि तपाईँको चाहिँ जुन तपाईँको प्रहरीको जुन अनुसन्धानहरू सबै गृह मन्त्रालय, अर्थ मन्त्रालयबाट प्रधानमन्त्रीमा उहाँले ल्याउनु भयो। त्यो ल्याउँदै गर्दाखेरि हामीले त्यसको अपोजिसनको रूपमा विरोध गऱ्यौँ र फेरि हाम्रै पार्टीको नेता प्रधानमन्त्री हुँदै गर्दाखेरि त्यो अधिकार मैले पनि एकपटक अब त्यो जुन हामीले हिजोको दिनमा विरोध गरेका थियौँ त्यो रिलिज गरिदिनुपर्छ भनेर हामीले भन्दै गर्दाखेरि यस्ता सानो सानो कुराहरू, साना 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 कुराहरूको कारणले गर्दाखेरि आज नेपाली काङ्ग्रेस यो अवस्थामा, यो खुम्चिनु परेको अवस्थामा हामी आइपुगेका छौँ। र अबको पनि हाम्रो पार्टी लिडरसिपले अलिक ठुलो छाती गर्नु भएन भने, अलिक फराकिलो सोच बनाउनु भएन भने आजको जुन यो परिस्थिति आउँछ यो भन्दा अझ दुर्घटना हुने सम्भावना छ। त्यस कारणले गर्दाखेरि म पार्टीको अहिलेको लिडरसिपलाई पनि फराकिलो भएर सानो गुटमाको आफ्नो केही व्यक्तिको सल्लाहको कारणले गर्दाखेरि आज यो परिस्थितिसम्म आइपुगेका छौँ।
आफ्नै मातृ संस्थाको चिन्तामा छ त्यो पार्टी, हेर्नुहोस्, आफै सङ्कटकालमा छ, एउटा शोकमा छ, त्यो शोकबाट बाहिर निस्किनै सकेका छैन यो चुनावी हारबाट।
हजुर
अनि फेरि पार्टीको अहिले विशेष महाधिवेशनबाट आएको गुट एउटा आफ्नो प्रतिष्ठा र आफ्नो अधिकार कसरी जोगाउने भन्ने चिन्तामा छ। अर्को को तपाईँहरूले देखिराख्नु भएको छ। अनि तपाईँहरूको भारी अहिले उसले बोक्थेला, फेरि यो त्यसमाथि झन् हेडाक थप्ने काम भएन।
होइन, यसलाई भारीको रूपमा लिनुहुन्न जस्तो मलाई लाग्छ। जस्तै आज भारी हामीले बोकेका छौँ। तपाईँलाई भन्न चाहन्छु, उहाँहरूले नै हिजो डकुमेन्टमा ओन गर्नुभएको कुरा हो र यसको सबै गाली आज हेर्नुभयो भने मलाई तपाईँको 1000 भन्दा बढी नेपाल विद्यार्थी सङ्घका साथीहरूले मलाई, शुभचिन्तकहरूले मलाई गाली गरिरहनु भएको छ। किनभने उहाँले किन नेपाल विद्यार्थी सङ्घलाई भातृ सङ्गठनबाट बाहिर राख्नु पाइँदैन भनेर। र अर्को एउटा भ्रम के फैलाएको छ भने नेपाल विद्यार्थी सङ्घ पार्टीसँग सम्बन्ध विच्छेद सेपरेसन भयो भन्ने कुरा एउटा भ्रम फैलाइरहेको छ। हामी सेपरेसन होइन, हामी फङ्सनल अटोनोमीमा हामी गइरहेका छौँ र नेपाली काङ्ग्रेसभन्दा हामी बाहिर छैनौँ र यो सबै भारी मैले बोकिरहेको छु। आज हामीले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य बहुमत साथीहरू, जिल्ला अध्यक्षजीहरू, हामी काङ्ग्रेसभित्रै हो।
तपाईँहरू काङ्ग्रेसभित्रै हो फेरि पनि, अनि यो स्वायत्तता भनेको के त?
हामी स्वायत्तता होइन, सम्बन्ध विच्छेद होइन, हामी फङ्सनल अटोनोमीमा हो, हामी कार्यगत स्वायत्ततामा हो।
सम्बन्ध विच्छेद हो कि होइन? तर त्यो कति सम्भव छ? तपाईँ आफैले दुजाङजी, तपाईँ सभापति हुँदाहुँदै, अध्यक्ष हुँदाहुँदै अनर सोबिउको चुनाव भयो देशव्यापी, तपाईँ आफैले टिकट दिन सक्नुभयो?
हजुर, म तपाईँलाई भन्न चाहन्छु,
तपाईँ आफूले सक्नुभयो? प्रश्न मेरो यो हो।
मैले यो मेरो कार्यकालमा 14 वर्षपछि र 12 वर्षपछि सोभियत निर्वाचन सम्पन्न भयो। जति बेला मैले नेतृत्व गरेको थिएँ यो विद्यार्थी सङ्गठन गरिमामय संस्थाको अध्यक्षता, त्यति बेला विद्यार्थी आन्दोलन अन्तिम एउटा सङ्कट मोडमा अवस्थामा थियो र आज जुन मोडमा छ त्यही मोडको अवस्थामा थियो। र त्यो हुँदै गर्दाखेरि चाहिँ तपाईँको 12 वर्षदेखि विश्वविद्यालयमा सोभियत निर्वाचन भएको थिएन। विद्यार्थी आन्दोलनप्रति आम पब्लिकको एउटा चाहिँ विश्वास गुमेको अवस्था थियो। त्यसलाई हामीले सोभियत निर्वाचन मार्फत हामीले चाहिँ त्यसलाई र दुवै पटक नेपाल विद्यार्थी सङ्घ पहिलो सङ्गठन बन्यो। पहिला हामी दोस्रोमा हुन्थ्यौँ भने अहिले दुवै पटक हामी चाहिँ नेपाल विद्यार्थी सङ्घ पहिलो सङ्गठनको रूपमा त्रिभुवन विश्वविद्यालयमा दुई दुई पटक हामीले तपाईँको चाहिँ चुनाव पनि जित्यौँ। र त्यो हुँदै गर्दाखेरि पहिलो सोभियत निर्वाचन हुँदै गर्दाखेरि जुन मेरो कार्यकालमा भयो त्यति बेला मलाई यति धेरै प्रेसर आयो टिकट वितरणमा, मलाई पार्टीको लिडरसिपबाट। र मैले के गर्नु पर्यो भने मैले एक हातमा राजीनामा, एक हातमा टिकट।
ए
मैले काठमाडौँको उपत्यकाको दुई तीनवटा कलेजको विषयमा एक हातमा राजीनामा, एक हातमा टिकट लेखेर मैले टिकट दिएँ। र यदि त्यो चुनाव हारिएको भए मेरो त्यही आजभन्दा 3 वर्ष अगाडि नै, 3.5 वर्ष अगाडि नै मेरो राजीनामा त्यति बेला स्वीकृत हुन्थ्यो। र त्यो भइसकेपछि सम्पन्न भयो, नेविसङ्घ पहिलो भयो। पहिलोचोटि सोभियत निर्वाचनमा मैले पार्टीको लिडरसिपलाई, अब मेरो कार्यकालमा सोभियत निर्वाचन भयो, म एक्लो पनि छु, कमिटी पनि छैन, म एक्लै चलाएँ तपाईँको 1.5 वर्ष पार्टीको जुन यो आन्तरिक लफडाको कारणले गर्दाखेरि एक्लै मैले चाहिँ तपाईँको लगभग 1 वर्ष चलाउनु परेको पीडा मलाई थाहा छ। कमिटी मलाई चाहिँ पार्टीबाट दिएन। त्यसपछि 3 वर्षसम्म मलाई अनुशासन समिति दिएन। मलाई अनुशासन समिति चाहियो भनेर यति नेताहरूसँग बिन्ती मैले बिसाएँ। अब बिसाउँदै गर्दाखेरि मलाई अनुशासन समिति पनि दिएन। मैले सानो आकारको मलाई समिति दिनुहोस्, 20-25 जनाको समिति दिनुहोस्, 100 जनाको समिति दिनुहोस् भन्दै गर्दाखेरि जुन यो 700 जनाको समिति चाहिँ म माथि एउटा चाहिँ जुन भयो, यसलाई चाहिँ म को नेतालाई दोष दिन चाहन्न। यो हामी सबै नेताहरूको आफ्नो वैचारिक समूह, गुटगट, स्वार्थको त्यो सबै नेपाल विद्यार्थी सङ्घकोले त्यो किचोलो बेहोर्नु परेको र सबैको एउटा चाहिँ यो तपाईँको पार्टीको तपाईँको चाहिँ शक्ति देखाउने, त पार्टीको जुन अन्तर, पार्टीको बिच शक्तिको अन्तर सङ्घर्ष छ त्यो देखाउने थलो प्रयोगशाला जसले नेपाल विद्यार्थी सङ्घ भएको कारणले गर्दाखेरि हामीले आज चाहिँ यो परिस्थितिमा त तपाईँको आउनु परेको।
तर यो एउटा सञ्जालमा हजुर हजुर
र मैले दुवै पटक म तपाईँलाई भन्छु, र पहिलो पटक भइसकेपछि मैले पार्टीको लिडरसिपलाई म अब रिजाइन दिन्छु भन्दै गर्दा होइन कमिटी आउँछ, तपाईँको चाहिँ अब अगाडि बढ्नु पऱ्यो भनेर भन्नुभयो। त्यसपछि मैले तपाईँको चाहिँ कमिटी आएपछि
महाधिवेशन नै पटक पटक गर्न नसक्दा तपाईँले महाधिवेशन गर्न सक्नु भएन नि, तपाईँ आफै अक्षम भन्नुभएको छ उहाँहरूले।
हो म तपाईँलाई भन्दैछु त, म
अनि अब फेरि स्वायत्त बनाउने निर्णय गर्दै गर्दा सञ्जालमा हेर्दै थिएँ, के रे के रे के रे ए पार्टीले जन्माउने अनि त्योबाट तिमी अब सम्बन्ध विच्छेद भन्ने, देउबासँगै गएर सम्बन्ध विच्छेद गर, त्योसम्म तपाईँलाई त्यसरी टिप्पणी तपाईँकै साथीहरूले।
होइन यसलाई हो म भन्दैछु तपाईँलाई, म सबै विष पिउन तयार छु। आजको दिनसम्म पनि विष पिएको छु, हिजोको दिनसम्म यो भारी पनि मैले बोकेको छु र यो म नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशनमा वैशाखमा चाहिँ गरेर यो भारी बिसाएर नयाँ पुस्तालाई चाहिँ एउटा चाहिँ भोलि नयाँ लिडरसिपलाई चाहिँ भोलि जुन मैले भोगेको समस्याहरू तपाईँले भोग्नु नपरोस् र यसलाई चाहिँ हामीले पार्टीको लिडरसिपलाई चाहिँ हामी एकदम सहज ढङ्गबाट हाम्रो के के कुरामा लचक हुनुपर्ने हो सबै कुरामा लचक भएर चाहिँ नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन सम्पन्न गरौँ। यसमा चाहिँ नेपाल विद्यार्थी सङ्घले सेनेट बैठकले गरेको डिसिसनलाई स्वागत गर्नुहोस्। सबै ढङ्गबाट विष पिउने कुराहरू सबै त्याग गर्ने कुराहरू हामी त्याग गर्न तयार छौँ भन्ने कुरा पनि म राख्दै र मैले हिजो जुन तपाईँको विधानको लागि, समितिको लागि, टिकट वितरणमा को लागि, अनुशासन समितिको लागि लिएर यतावत कुराहरू, तपाईँको आन्दोलन गर्ने कुरादेखि लिएर अब तपाईँको चाहिँ हामीले हाम्रै पार्टीको लिडरसिप हुँदै गर्दाखेरि तपाईँको बालुवाटार घेरेका छौँ, त्यो तुरुन्त ब्याक हुनु भनेर फोन आउँछ। म कोही नेताबाट भन्नु, सबै नेताहरूबाट होइन, हामी मेरो शिक्षा मेरो प्रश्न अभियान हामीले चाहिँ चलायौँ। त्यो अभियान मार्फत हामीले चाहिँ दसौँ हजार विद्यार्थीलाई चाहिँ स्कलरसिपमा हामीले जोड्ने काम गऱ्यौँ। दसौँ करोडभन्दा बढी हामीले चाहिँ पैसा फिर्ता चाहिँ तपाईँको चाहिँ विद्यार्थीको पैसा फिर्ता गरायौँ। पार्टीको सबै धेरै नेताहरूको, सबै भन्न चाहन्न म, धेरै नेता, प्रभावशाली नेताहरू अहिले पहिला नेतृत्व गर्नेहरूको फोन आउँछ। भनेको यसरी अब काम गर्न सकिन्न, यो बोझ लिएर हामी अगाडि बढ्न सकेनौँ। त्यही भएर विद्यार्थी आन्दोलनको अहिले समय अनुकूल हामी कोहीसँग पनि चाहिँ तपाईँको भयभीत भएर यो निर्णय गरेको होइनौँ।
पदाधिकारीहरू विभाजित भइसक्नुभयो यो तपाईँहरूको निर्णयबाट।
होइन, यो कुरा त बहसको विषय हो, यसलाई बहस त गर्नुपर्छ, यसलाई बहस त गर्नुपर्छ र बहस गरेर यसलाई चाहिँ यो निर्णयमा चाहिँ बरु यही कुरालाई चाहिँ कसरी एउटा विधिसम्मत बनाउन सकिन्छ, कसरी चाहिँ हामीलाई ब्याकमा बसेर जस्तै हामीले एलुमनाई बनाउने भनेका छौँ नेपाल विद्यार्थी सङ्घको। जस्तै पार्टीको एउटा ठुलो एउटा गुनासो के छ भने नेपी सङ्घको अधिवेशन गर्दा 10 करोड खर्च भयो, 12 करोड खर्च भयो, 6 करोड खर्च भयो। म उहाँलाई भन्छु ल हामीलाई तपाईँहरूले अधिवेशन गर्न म्यान्डेट दिनुहोस्, हामीलाई 1 रुपियाँ पनि हामीलाई चाहिँदैन।
भने म्यान्डेट त पटक पटक दिएको हो नि तपाईँलाई,
हामीलाई विधानै दिएछैन बाबा, हामीलाई विधानै नदिएको कारणले गर्दाखेरि हामीलाई पार्टीले, हामीले विधान बनाएर विधान बुझाउँदा हामीलाई 1.5 वर्षदेखि पार्टीले विधान नदिँदाखेरि परिमार्जनसित विधान पास भयो, त्यो विधान हाम्रो हातमा आएन।
महाधिवेशन यति समयभित्र गर्नुहोस् भनेर पटक पटक दिएको होइन त समय।
त्यो विधान हाम्रो हातमा नआइसकेपछि त्यही विधान हामीले सेनेटबाट पास गरेर अब हामी अधिवेशनमा जाँदैछौँ। तपाईँले यसरी बुझिदिनु पर्यो। नेपाल विद्यार्थी सङ्घको त्यसलाई अब मलाई लाग्छ पार्टीले यसलाई सहजीकरण गर्नुहुन्छ, यसलाई ओनरसिप लिनुहुन्छ भन्ने हामीलाई लाग्छ, हामीलाई विश्वास छ।
त्यो वैध हुन्छ फेरि, त्यो वैध हुन्छ। पार्टी आफै यत्रो सङ्कट र
यदि लिएन भने नेपाल विद्यार्थी सङ्घ आफ्नो प्रक्रियामा अगाडि बढ्छ।
ए यो त अनेरा सोबिउको मोडालिटीमा जाने भयो नि फेरि,
होइन, अनेरा सोबीको मोडालिटीमा भन्न चाहन्न।
भन्नाले एमालेको अनेरा सोबिउ होइन, जो स्टुडेन्ट काउन्सिल छ त्यो जस्तो भएर अगाडि बढ्ने भयो नि त।
हजुर,
आखिर पार्टीसँग सेपरेट नै रहने, अटोनोमस हुने आदि इत्यादि भनेपछि त खास गरी किन त्यो चाहियो? एउटा अखिल छँदैछ
अनि यो अनेरा नेपाल विद्यार्थी सङ्घको आन्दोलनको, नेपाल विद्यार्थी सङ्घको छुट्टै इतिहास छ। मैले तपाईँले चाहिँ जुन अघि सुरु भन्नुभयो, नेपाल विद्यार्थी सङ्घको विद्यार्थी आन्दोलनको इतिहास, गरिमा, बलिदानको गाथाहरू, यसको चाहिँ उपलब्धिहरू हामीलाई चाहिँ हिजो पञ्चायतमा नेपाल विद्यार्थी सङ्घलाई चाहिँ खारेज गर्दै गर्दाखेरि, नेपाल विद्यार्थी सङ्घमाथि धरपकड हुँदै गर्दाखेरि सर्वोच्च अदालतले नै नेपाल विद्यार्थी सङ्घलाई मान्यता दिएको संस्था हो नेपाल विद्यार्थी सङ्घ।
त्यो इतिहास थियो दुजानजी, यो सबै इतिहास तपाईँले अघि नाम लिनुभयो सेप्टेम्बर 8 र 9, तपाईँहरू जस्तै युवा र विद्यार्थी तपाईँहरूलाई त लाज लाग्नुपर्छ।
नेपाल म तपाईँलाई भन्छु, अहिले पनि हजुर हो, त्यो कुरामा हामी
अब बाँकी छ भन्न, यसले सबै भदौ 23 र 24ले तपाईँहरूका ती तथ्य इतिहास सबैलाई धुलिसात गरेका छ र इभन अहिलेको चुनावी परिणामले काङ्ग्रेसलाई समेत
यस्तो हो, यसलाई चाहिँ त्यो ढङ्गबाट बुझायो भने हामी गलत हुन्छ जस्तो लाग्छ होइन। तपाईँले चाहिँ त्यस्तो जुन ढङ्गबाट भन्नुभयो, इतिहास कहिले पनि नामेट हुँदैन।
विद्यार्थीको आकाङ्क्षा, युवाको आकाङ्क्षा, जेनजीहरू त्यसरी आइन्जेलसम्म विद्यार्थी सङ्गठनका भातृ जति पनि पार्टीका भातृ सङ्गठन छन् विद्यार्थीका, यस्तो भुत्ते भएका रहेछन् जसलाई त्योसम्म थाहा थिएन।
म थोरै तपाईँलाई होइन, अब तपाईँले यो कुरा म
आन्दोलन गरेका छ, झन्डा बोकेको छ, बालुवाटार पुगेको छ, नेताको फोन आउँदा गुटुटुटु भाग्नु परेको छ।
होइन, हामी कुनै पनि किसिमले हामी कुनै पनि किसिमले ब्याक भएको छैनौँ।
ल हेर्नुहोस्, ब्याग तत्कालै कुनै पनि अभियानले तपाईँहरूको निचोड लिन सकेन।
म तपाईँलाई भन्छु, हामी कुनै पनि
त्यही मुद्दा अर्को पार्टीमा हुँदा उठाएको छ, आफ्नो पार्टी नेतृत्वमा हुँदा उठाउनै सकेका छैन, निरीह छ।
किसिमले ब्याक भएको छैन। नेपाल विद्यार्थी सुन्नु, म भन्छु, नेपाल विद्यार्थी सङ्घले हिजो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि हामीले आन्दोलनको नेतृत्व नेपाल विद्यार्थी सङ्घले गरेको थियो।
यो सबै कलङ्क तपाईँहरूलाई लागेको छ नि।
हिजो प्रचण्ड नेतृत्व सरकार हुँदै गर्दा बालुवाटार घेर्ने कामदेखि लिएर हरेक आन्दोलन गर्ने कुरामा पनि नेपाल विद्यार्थी सङ्घले सुशासनको विषयमा प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि त हामीले 36 सालदेखिको जति हाम्रो पार्टी होस्, तपाईँको पार्टी होस्, सबैलाई चाहिँ छानबिन गर्नु। हिजो भुटानी शरणार्थी हुँदै गर्दाखेरि पनि हामीले तत्कालीन सरकारलाई चाहिँ हामीले सहयोग गर्छ, हामीले चाहिँ यो कुरामा हामी सहयोग हुन्छ, निष्पक्ष छानबिनको कुरामा हामी सहयोग गर्छौँ भनेर नेपाल विद्यार्थी सङ्घले स्टेटमेन्ट जाहेर गरेको छ भने हामीले हरेक कुरामा हामी प्रतिपक्ष भएको छौँ। तर जुन ढङ्गबाट काम गर्नु नसकेको कारणले गर्दाखेरि आज हामीले यो डिसिसन लिनु पुगेको।
तर दुजाङजी, तपाईँले एउटा चिज भनिदिन सक्नुहुन्छ मलाई?
र म तपाईँलाई अर्को कुरा भन्छु, अर्को कुरा तपाईँलाई म भन्छु, जुन तपाईँले सेप्टेम्बर 8 र 9 को विषयमा भन्नुभयो, म आज के भन्न चाहन्छु भने सेप्टेम्बर 8 र 9 को जुन यो आन्दोलन थियो, त्यो आन्दोलनको सूचना हामीलाई धेरै अगाडि थियो। हामीले त्यो आन्दोलनको सूचना हामीले पार्टीको लिडरसिपलाई पनि दिएको।
अहिलेको लिडरसिपलाई, पहिलाको लिडरसिपलाई, यो ढङ्गबाट यो आन्दोलन अगाडि बढिरहेको छ। हामीले तपाईँको केपी ओली जुन तत्कालीन प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि मैले चाहिँ हामीले उहाँहरूलाई चाहिँ यो ढङ्गबाट एउटा एङ्गर फ्रस्ट्रेसन छ, तपाईँले चाहिँ जुन यो सामाजिक सञ्जालको विषयलाई लिएर जुन गोदावरीमा जुन तपाईँले जुन टिका टिप्पणी गर्नुभयो त्यसको लागि तपाईँले माफी माग्नुपर्छ भनेर तपाईँले मेरो फेसबुक एकचोटि हेर्नुहोस्। त्यति बेलाको जुन हजुर मैले त्यति बेला
भादो 22मा तपाईँले त भन्नुभएको छ, 23मा घटना भयो, 24मा घटना भयो, भादो 22मा उहाँहरूको गोदावरीमा अधिवेशन थियो, विधानमा अधिवेशन थियो, हो,
गोदावरी बैठकमा विधान अधिवेशनमा त्यति बेला केपी ओलीले यो माफी माग्नुपर्छ, रमेश लेखकले तुरन्त त्यो जुन अर्थमन्त्री हो उसलाई समात्नुपर्छ, तपाईँको उसलाई स्टेटमेन्ट निकाल्नुपर्छ भनेर नेपाल विद्यार्थी सङ्घले भनेको छ, प्रदेशको हो।
प्रदेशको हो।
त्यसपछि तपाईँको त्योभन्दा अगाडि हामीले पार्टीको लिडरसिपलाई चाहिँ यो ढङ्गबाट यो आन्दोलन अगाडि बढिरहेको छ भनेर हामीले पटक पटक भनेका छौँ। र तपाईँलाई म भन्न चाहन्छु त्यो सेप्टेम्बर 8 को मुभमेन्टमा के भनियो भने राजनीतिक दलसँग आबद्ध विद्यार्थी सङ्गठनहरू नआउनु होला भनेर उहाँले भन्नुभयो, उहाँले आह्वान गर्नुभयो। हामी के तयारीमा थियौँ भने हामी चाहिँ तपाईँको विद्यालय शिक्षालाई विधेयकलाई विद्यार्थी मैत्री बनाउनु पर्छ भनेर हामी चाहिँ 17वटा विद्यार्थी सङ्गठनलाई हामीले एकबद्धता गरेर सेप्टेम्बर 9 मा थियो हाम्रो आन्दोलन। सेप्टेम्बर 9 मा हामीले चाहिँ तपाईँको चाहिँ आन्दोलन थियो, त्यो आन्दोलन हामीलाई अलिक अगाडि गराउनु थियो। तर केही विद्यार्थी सङ्गठन, म उहाँहरूको नाम लिन चाहन्न अहिले, एक दुईवटा एउटा विद्यार्थी सङ्गठनको कारणले गर्दाखेरि त्यो आन्दोलन सेप्टेम्बर 9 मा पोस्टपोन गर्नु परेको। सायद सेप्टेम्बर 1 वा 2 मा त्यो हामीले विद्यालय शिक्षा विधेयकको त्यो विद्यार्थी मैत्रीको त्यो आन्दोलन र जुन सामाजिक सञ्जालको विरुद्धमा त्यो हाम्रो आन्दोलन भइदिएको भए सेप्टेम्बर 8 र त्यो 9 को त्यो आन्दोलन हुन्थेन। र सेप्टेम्बर 8 को बारेमा हामीले पटक पटक गृहमन्त्रीजीलाई हामीले चाहिँ यो विषयमा तपाईँले एकदम चासो दिनुहोस्, यो विषयमा तपाईँले चाहिँ त्यहाँ तपाईँको कन्ट्रोल रुममा बसेर तपाईँले हेर्नुहोस्, यहाँ धेरै चल्किलेहरू हुनेवाला छ, यहाँ धेरै स्वार्थ समूहहरू यो आन्दोलनलाई भड्काउनेवाला छन् भन्दाखेरि उहाँ तपाईँको चाहिँ सुशासन समितिको मिटिङमा गएर बस्नुभयो। प्रधानमन्त्रीजीले चाहिँ तपाईँको चाहिँ त्यो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीले चाहिँ यसलाई एकदम सानो यो चाहिँ यो केटाकेटीहरूको यो आन्दोलन हो भनेर त्यो रूपमा लियो। हामीले पटक पटक यो आन्दोलनमा तपाईँको चाहिँ 40 देखि 50 हजार विद्यार्थीहरू युवाहरू आउँदैछन्, त्यहाँ तपाईँको सबै स्वार्थ समूहका मान्छेहरू आउँदैछन्, कसले आएर के गर्ने कसले आएर के गर्ने, यसलाई चाहिँ त्यो ढङ्गबाट अगाडि हेर्नुपर्छ भनेर हामीले भन्दै गर्दाखेरि त्यो तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको नेग्लिजेन्स, त्यति बेला सुरक्षाहरूको कर्मीहरूको नेग्लिजेन्सको कारणले गर्दाखेरि यो तपाईँको चाहिँ अवस्थामा पुग्यो। र म तपाईँलाई के भन्न चाहन्छु भने त्यो आन्दोलनलाई हाइज्याक, तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, मैले एक दुई ठाउँमा पनि बोलेको छु, त्यो आन्दोलनको जुनलाई हाइज्याक हुने काम मलाई लाग्छ अब यसमा चाहिँ जुन नेपाली काङ्ग्रेसको जुन परिणाम, त्यसपछिको नेपाली काङ्ग्रेसको परिणामको विषय तपाईँले भन्नुभयो, त्यो डिस्कर्डको एडमिन मिक्सन लिम्बू हुनुहुन्छ। आज धेरै जेनजी नेताहरू हुन्छ, जेनजीको नामबाट आज धेरैले फाइदा पनि पाएको छ, धेरै आसार सत्तामा पनि पुग्नुभयो होला, उहाँहरूलाई शुभकामना छ, राम्रो काम गर्नु होला, सहयोग हुन्छ। तर ती मिक्सन लिम्बू आज कहाँ छ? आज कसैले चिन्ता व्यक्त गर्नुभएको छ? उनले पनि यो आन्दोलन हाइज्याक भयो भनेको छ। आज तपाईँको चाहिँ दमकमा म गएँ, दमकको त्यहाँको जेनजीको आन्दोलनको संयोजक शुभम सिग्देल, ऊ थियो सुरुमा सब सेप्टेम्बर 8 को दिन आन्दोलनको लिड गर्ने, उसले भन्दा हाम्रो आन्दोलन हाइज्याक भयो भनेको छ। चितवनको जेनजीको संयोजक भाइसँग मेरो भेट भयो, दाइ उसले भन्छ दाइ मेरो हाम्रो आन्दोलन हाइज्याक भयो भन्छ। आज तपाईँले देख्नुभयो नि त, कनेक्ट the dot, तपाईँको कैदीहरू देशभरि छुट्याइयो। आज भयो होला, आज केही आज
तपाईँको सङ्केत चाहिँ अबको कमिङ गभर्मेन्टसँग यसको लिङ्केज छ भन्न खोजे?
यसको लिङ्केज छ। यसको
ठिक छ, म त्यो कमिङ गभर्मेन्टको बारेमा त अब केही बेरमा तपाईँसँग मेरो त्यो फ्याक्सनै छ कुरा गर्ने। या मैले तपाईँलाई अहिले सोधेको चाहिँ तपाईँले मलाई यति मात्रै पुष्टि गरिदिनुहोस् दुईवटा चिज, शेरबहादुर देउवाको नेतृत्वमा सरकार हुँदा वा केपी ओलीको नेतृत्वमा सरकार, तपाईँहरूको पार्टीको गठबन्धनको सरकार बन्दाखेरिको अवस्थामा तपाईँहरूले उठाएको मुद्दा निचोडमा पुर्याएको घटना सम्झाइदिन सक्नुहुन्छ मलाई, या सुरु गरेर भाग्नु परेको सम्झाउनुहुन्छ? यो यति पुष्टि गरिदिनु न।
तपाईँहरूलाई म भन्न चाहन्छु जुन हजुर
दुईटा चिज ल भन्नु त, दुईटा चिज मलाई त थाहा छैन, तपाईँ अध्यक्ष नि हो नेवी सङ्घको, तपाईँलाई थाहा छ भने हामीले थाहा नपाएको नि हुनसक्छ, बताइदिनुहोस्। जे जे मुभमेन्ट तपाईँहरूले सुरु गर्नुभएको थियो, बालुवाटार घेर्नेदेखि लिएर सिंहदरबार घेर्नेसम्मका जति कार्यक्रमहरू थिए ती कहाँ निचोडमा पुगेर तपाईँहरू थन्किनु भयो कि, या अघि तपाईँले भनिसक्नुभयो हामी जो कार्य दिशा र दिशा तय गर्न खोज्दैछौँ त्यो गर्न नपारे हामी यतातिर मोड्यौँ भन्ने ठाउँमा पुग्नुभयो?
हजुर
मलाई यति मात्रै भनिदिनु न। तपाईँहरू मात्रै त्यो लाइनमा पुग्दिएको थियो भने सम्भवतः यो युथहरू, यी विद्यार्थीहरू सेप्टेम्बर 8 र 9 मा पनि पुग्ने थिएन होला। तपाईँहरूको दबाब र तपाईँहरूको भुत्तेपन थिएन भने सम्भवतः सोसल मिडिया त्यही बेला खोलिसक्थ्यो। यो त तपाईँहरूले स्वीकार्नु पर्ला नि दुजाङजी, यो त यथार्थ हो के?
यथार्थलाई नै हामीले
तपाईँको पार्टीको विगतको नेवी सङ्घको नर्सरीबाट गएका अहिलेका नेताहरूलाई डिस्कर्टसम्म थाहा थिएन भदौ 23 र 24 अगाडिसम्म। ल हेर्नुहोस् कुन परिस्थितिमा गुज्रिएको थियो देश।
अब यसलाई कसरी हामीले चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ भने डिस्कर्डको विषयमा सुरुमा त धेरैलाई पनि थाहा थिएन तपाईँलाई भन्नु, तर पुल्चोक इन्जिनियरिङ क्याम्पसमा डिस्कर्डलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ तपाईँको एटेन्डेन्सको रूपमा चाहिँ त्यसलाई प्रयोग पनि गरिन्छ होइन। अब यो सबै कुरा सबैलाई थाहा ज्ञान हुने भन्दा पनि कसको नियत के हो होइन, कसले कुन दिशाको तर्फबाट देशलाई अगाडि बढाउन खोजेको छ भनेर पनि हामीले बुझ्नुपर्छ। सबैले सबै कुरा थाहा नहुनु पनि सक्छ, कति कोही कुराहरू तपाईँलाई पनि थाहा नहुन सक्ला।
तर विद्यार्थी मुद्दा तपाईँहरू त्यो सरकारमा हुँदा किन अगाडि बढेन वा निचोडमा पुगेन, मेरो प्रश्न त्यो कि तपाईँ एउटा कमान्डर मात्रै भएर पदाधिकारी बिन भएकोले त्यतिको हेडाकले थियो कि होइन?
म म म म म म म म तपाईँलाई म भन्दैछु, म तपाईँलाई भन्दैछु, म तपाईँलाई यो विषयमा थोरै भन्दैछु। जस्तै शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुँदै गर्दाखेरि होइन, शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुँदै गर्दाखेरि मैले उहाँलाई एकपटक के भनेको कुरा म सम्झन चाहन्छु भने शेरबहादुर देउवा प्रधानमन्त्रीज्यू भएको लगभग म हुँदै गर्दाखेरि त्यति बेला चुनाव सुरु भइसकेको थियो।
हो हो,
त्यति बेला चुनाव सुरु भइसकेको थियो र त्यति बेला लगभग आचार संहिता पनि तपाईँको लागिसकेको थियो। र आचार संहिता लाग्दै गर्दाखेरि मैले शेरबहादुर देउवाज्यूलाई मैले त्यति बेला एउटा कुरा म उहाँलाई चाहिँ अब आउने प्रतिनिधि सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसको लागि म टिकट माग्न म गएको थिएँ, भनेको नेपाल विद्यार्थी सङ्घको नेताहरूको लागि, मेरो लागि होइन, म नेपाल विद्यार्थी सङ्घको नेता होइन, म भन्दैछु नेपाल विद्यार्थी सङ्घको नेताहरूको लागि मैले तत्कालीन प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर दाईलाई मैले भेटेर, दाई नेपाल विद्यार्थी सङ्घमा धेरै दुःख गरेका धेरै क्षमतावान साथीहरू हुनुहुन्छ, अहिले एउटा लहर आएको छ र हामीले यो रोक्नुको लागि भए पनि र कमसेकम न्याय गर्नको लागि पनि युवा पुस्तालाई हामीले तपाईँले चाहिँ 20-25 जनालाई टिकट दिनुपर्छ भनेर मैले उहाँलाई अनुरोध गरेको थिएँ।
टिकट त तपाईँले यसैबाट पनि पार खोस्यो अन्तिम भागमा फेरि
तर त्यो अनुरोध गर्दै गर्दाखेरि उहाँले त्यो कुरालाई र मैले त्यति बेला पनि के भनेको थिएँ भने रासपाको लगभग 21 सिट 20 सिट कट्छ दाइ, रासपाको 20 सिट कट्छ भन्दाखेरि कसैले पनि त्यो बेला पत्याउनु भएको थिएन। र मैले के भनेको थिएँ भने तपाईँको 79 कुरा मैले उहाँलाई के भनेको थिएँ भने दाइ तपाईँको सेनापति भनेको चाहिँ आर्मी यो पुलिस कोही होइन दाइ, म हो दाइ, तरुण दलको अध्यक्ष हो।
79 कुरा।
हामीले ल्याएको एजेन्डा, हामीले त्यति बेला एउटा ठुलो एउटा चाहिँ टेक्निकल फेस्टिभल, एसियाको ठुलो एउटा टेक्निकल फेस्टिभल हामीले गर्नु खोजेका थियौँ र त्यति बेला त्यो गर्नु खोज्दै गर्दाखेरि त्यो कुरा उहाँलाई बुझाउन सकिएन, अनि त्यो कुरा उहाँलाई बुझाउन सकिएन र टिकटको विषयमा पनि मैले उहाँलाई जानकारी गराएको थिएँ र गराइसकेपछि सम्पन्न भयो। रासपाले कति 21 सिट कि 22 सिट लिएर आयो।
हो ल्यायो।
त्यसपछि उहाँले चाहिँ ठिकै हो भन्नुभयो, अनि ठिकै हो भन्नुभयो। भनिसकेपछि तपाईँको त्यसपछिको निर्वाचनमा पछि प्रचण्ड ऊ भयो, प्रचण्ड एमाले सँग भयो, फेरि त्यसमा चाहिँ काङ्ग्रेसको भयो।
हो, एमालेको सहयोगमा
त्यसमा काङ्ग्रेसको भइसकेपछि तपाईँको यो अहिले तपाईँको प्रचण्डको सरकार हुँदै गर्दाखेरि पनि हामीले दुई तिन धेरैवटा महत्त्वपूर्ण कुराहरू हामीले उहाँहरूलाई चाहिँ अनुरोध गऱ्यौँ। हामीले प्रचण्डजीलाई त प्रधानमन्त्री हुँदाखेरि धेरै अनुरोध चाहिँ हामीले पनि गऱ्यौँ, आन्दोलन गऱ्यौँ, हामीले बालद्वार पनि घेराउ गऱ्यौँ, साथीहरू तपाईँको आमरण अनसन पनि बस्नुभयो, धेरै आन्दोलन पनि हामीले गऱ्यौँ, धेरै साथी पक्राउ त धेरै साथीहरू पनि पक्राउ पनि पर्नुभयो।
केही साथीहरू पक्राउ पनि पर्नु भएको थियो। हो,
तर त्यसको अब मुख्य उपलब्धिको रूपमा तपाईँको चाहिँ हामीले ठोस उपलब्धि निचोड चाहिँ हो, तपाईँले निचोड चाहिँ हामीले पुगाउन सकेनौँ।
निचोड पुगेन भन्ने
र त्यसपछि यो जुन तपाईँको म होइन दबाब होइन, यसरी होइन, त्यस्तो हामी कहिले पनि फर्केनौँ।
त्यस्तो गर्ने बित्तिकै तपाईँहरूलाई दबाब आउँथ्यो, फर्क यो त हाम्रै सरकार छ भनेर।
म तपाईँलाई भन्छु। त्यसपछि जुन केपी ओली सरकार हुँदै गर्दाखेरि पनि हामीले अर्थमन्त्रीजीलाई, त्यसपछि प्रधानमन्त्रीसँग त होइन, अर्थमन्त्रीजीलाई र अरू अन्य मन्त्रीहरूलाई हामीले धेरै पटक, जस्तै भूकम्पमा ढलेको संरचनाहरू को तपाईँको विद्यालय विशेष अहिले पनि त्रिभुवन विश्वविद्यालयमा रातो स्टिकरमा विद्यार्थीहरू बसिरहेछन्, पढिरहेछन्। सरस्वती क्याम्पसमा त्यही हालत छ, पाटनको त्यही हालत छ, देशभरिको विद्यालयहरूको त्यही हालत छ। कमसेकम यसमा म बजेट हालिदिनु, पुल्चोक इन्जिनियरिङ क्याम्पसको ल्याबलाई कमसेकम एउटा चाहिँ 20 करोडको ल्याब त्यहाँ बनाउनु, पार्क बनाउनुभन्दा अरू बनाउनुभन्दा त्यहाँ ल्याब गर्नुहोस्। थापथली इन्जिनियरिङ क्याम्पसमा मेकानिकलको ल्याब त्यहाँ 20 करोड हालिदिनुहोस्, अन्य ठाउँमा हाल्नुभन्दा। त्रिचन्द्र क्याम्पसको त्यहाँको ल्याब आजभन्दा 30-40 वर्ष अगाडिको जे ल्याब छ त्यही छ भने त्यहाँ पनि हामीले भन्यौँ। हामीले पटक पटक भन्दा हामीले मन्त्रीलाई घेर्यौँ पनि गऱ्यौँ, काम भएन होइन। अब म तपाईँलाई निचोडमा पुगेन।
निचोडमा पुग्नै सकेन
अब हामीले के गऱ्यौँ तपाईँलाई भन्न चाहन्छु। जस्तै हामीले सरकारलाई भन्यौँ, जस्तै हामी एउटा कुरामा चाहिँ हामीले जुन एउटा पढ्दै कमाउँदैको एउटा कार्यक्रम र पेड इन्टर्नसिप कुरामा चाहिँ उहाँहरूले चाहिँ अर्थमन्त्रीज्यूले नीति र कार्यक्रममा लिएर आउनुभयो बजेटमा।
बजेटमै, तर कार्यान्वयन भएन।
अब त्यो त अब अहिले जुन यो एउटा घटना घट्यो र र त्यसपछि हामीले जुन पेड इन्टर्नसिप कार्यक्रम, जस्तै नेपाल विद्यार्थी सङ्घ पहिलो विद्यार्थी सङ्गठन हो र नेपाल विद्यार्थी सङ्घले तपाईँको चाहिँ हामीले 1000भन्दा बढी विद्यार्थीहरूलाई लमा अथवा इन्जिनियरिङमा, तपाईँको चाहिँ म्यानेजमेन्टमा लगायत पत्रकारितामा, तपाईँको आरएनडीमा, सोसल वर्कमा हामीले विद्यार्थीहरूलाई पेड इन्टर्नसिपको कार्यक्रममा हामीले जोडेका छौँ। सिप पनि तपाईँको कमाइ पनि होइन, हामी प्रत्यक्ष रूपमा तालिम होस् भनेर नेपाल विद्यार्थी सङ्घले हजुर होइन त होइन, त्यसलाई हामीले चाहिँ नेपाल विद्यार्थी सङ्घले यो लिएर आएको प्रोग्राम चाहिँ पुल्चोक नेपालको नम्बर 1 क्याम्पस कहाँ हो?
त्यो पनि आवर बेसमा थियो क्यार होइन?
पुल्चोक इन्जिनियरिङ। पुल्चोकमा थिएन यो कार्यक्रम, हामीले सुरु गऱ्यौँ। जस्तै नेपालको तपाईँको राम्रो इन्जिनियरिङ क्याम्पस कहाँ हो? तपाईँको धरान इन्जिनियरिङ, त्यहाँ थिएन यो पेड इन्टर्नसिप, नेपाल विद्यार्थी सङ्घले सुरु गर्यो। जस्तै नेपालको नम्बर 1 ल क्याम्पस ल कलेज कहाँ हो? नेपाल ल क्याम्पस हो, त्यहाँ थिएन यो नेपाल ल, त्यहाँ नेपाल विद्यार्थी सङ्घले यो पेड इन्टर्नसिप कार्यक्रम सुरु गर्यो। भनेको त्रिभुवन विश्वविद्यालयमा चाहिँ हामीले चाहिँ आरएनडीमा, म्यानेजमेन्टमा, सङ्गठनमा, म्यानेजमेन्टमा हामीले प्रोग्राम सुरु गरेका छौँ। भनेको यसलाई चाहिँ यो दिशातर्फ अगाडि यो कुरा भनेर यो कुरा पछि कार्यक्रममा आयो, तर यसलाई चाहिँ पछि कार्यान्वयन तहमा आएन। हामीले के गर्यौँ, हामीले तपाईँको सेन्ट्रल स्टुडेन्ट स्कलरसिप पोर्टल चाहिँ तपाईँको चाहिँ बनाउनु पर्छ। आज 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 म मुद्दा उठाएन, म मुद्दा उठाएन म भन्दिनँ।
होइन, मुद्दा उठाउनु भयो दुजाङजी, मैले मुद्दा नउठाएको त भन्दिनँ, कार्यान्वयन नभएको मात्रै
नेपाल विद्यार्थी सङ्घ आफै कार्यान्वयन गर्छ।
होइन, मुद्दा उठायो तर
हामी तपाईँलाई के भन्न चाहन्छ भने हामी हिजो हाम्रो सरकार हुँदाखेरि पनि हामी प्रतिपक्षको रूपमा थियौँ, हाम्रो सरकार हुँदा पनि हामी प्रतिपक्षको रूपमा थियौँ, अब पनि हामी जहिले प्रतिपक्ष नै हो।
सुरु हुँदै तुइन्थ्यो, त्यही भएर सोधेको।
म भन्दैछु तपाईँलाई, हामीले मेरो शिक्षा मेरो प्रश्न अभियान मार्फत नेपाल विद्यार्थी सङ्घले हामीले देशभरिबाट विद्यार्थीहरूलाई 20 करोडभन्दा बढी पैसा हामीले फिर्ता गरायौँ। तपाईँलाई भन्न चाहन्छु, 20 करोडभन्दा बढी हामीले पैसा हामीले फिर्ता गरायौँ। त्यसपछि तपाईँको हामीले तपाईँको लाखौँ विद्यार्थीहरूलाई हामीलाई यति दबाब आयो, यति प्रेसर आयो, तर हामीले यो कुरा कार्यान्वयन गरायौँ। हामीले
एक चरणमा जो पिकमा पुर्याउने योजना थियो त्यो त त्यो हो।
होइन, यसलाई चाहिँ हामीले चाहिँ यसको सेफ ल्यान्डिङ के हो थियो भने हामीले सेन्ट्रल स्टुडेन्ट स्कलरसिप पोर्टल, म अहिलेको अब बन्ने सरकारलाई पनि के भन्न चाहन्छु भने एउटा सेन्ट्रल स्कलरसिप पोर्टल हामीले चारवटा शिक्षा मन्त्रीलाई हामीले भेटेर भन्यौँ, होइन, भेटेर भन्यौँ। हामीले चाहिँ चार शिक्षा मन्त्रीलाई भेटेर सेन्ट्रल स्टुडेन्ट स्कलरसिप पोर्टल निर्माण गऱ्यौँ। विद्यालयदेखि विश्वविद्यालय जति पनि यो विदेशबाट एफिलिएटेड कलेजहरू र जति पनि एम्बेसीहरूले दिने छात्रवृत्तिहरू होइन, आज प्रभाव भनिन्छ के भनिन्छ, यसलाई सबैले एउटा चाहिँ सेन्ट्रल स्टुडेन्ट स्कलरसिप पोर्टल निर्माण गरौँ र कसले के कारणले छात्रवृत्ति पायो, कसकोले पायो र त्यसलाई पारदर्शिता बनाऊ। त्यसले चाहिँ जस्तै क्याम्पस लेभलकोमा पनि जोइन हुन्छ, तपाईँको चाहिँ पालिका स्तरमा पनि हुन्छ र युनिभर्सिटी लेभलमा पनि हुन्छ, विदेश एप्लिकेसन पनि हुन्छ। त्यो एउटा पोर्टल निर्माण गर्नुपर्छ भनेर हामीले पटक पटक भन्यौँ र यसको लागि पनि म उहाँलाई सुझाव दिन चाहन्छु।
ओके, अब खास गरी तपाईँहरूले भातृ संस्थाका रूपमा नरहने जो निर्णय गर्नुभएको छ, सम्भवतः पार्टीमा पनि विभाजन सुरु भएको छ, त्यहाँ अलग अलग विचार आएका छन्, पदाधिकारी विभाजित देखिन्छ, कार्यान्वयन हुन्छ भन्ने तपाईँको अपेक्षा छ।
हजुर,
र वैशाखको 21 र 22मा महाधिवेशन नै गर्ने कुरा, 20 र 21मा होइन, 12औं महाधिवेशन, मिति तोक्दै फेरि त्यो कार्यान्वयन नहुँदै मिति तोक्दै कार्यान्वयन, यो चाहिँ अन्तिम पटक हुन्छ,
20 र 21मा। हजुर हजुर हजुर। होइन, यस तपाईँले म तपाईँलाई भने, मलाई अघि पनि तपाईँलाई म होइन त तपाईँलाई मैले अघि पनि भने, तपाईँले पनि जुन भन्नुभयो एउटा चाहिँ एउटा आशय, मैले 5 पटक पार्टीको लिडरसिपलाई, पुरानो लिडरसिप अहिलेको लिडरसिपलाई मैले आफ्नो रिजाइन बुझाएको 5 पटक होइन, पहिलाको लिडरसिपलाई 4 पटक, पछिल्लोलाई 1 पटक मैले चाहिँ जुन निर्वाचन आयोगबाट एउटा डिसिजन आयो, आइसकेपछि मैले एउटा सन्देश चाहिँ उहाँलाई चाहिँ अब नयाँ तपाईँको लिडरसिपलाई सहयोग गर्नु चाहन्छु म भन्दाखेरि मैले चाहिँ उहाँको एउटा चाहिँ सचिवालयको मान्छेलाई चाहिँ पठाउँदाखेरि अहिले चुनाव अगाडि नगरौँ, चुनाव पछाडि यो गरौँ भनेर उहाँले चाहिँ होइन, म तपाईँलाई भन्न चाहन्छु अनि त्यसको कुरा म तपाईँलाई भन्न चाहन्छु।
यो हुन्छ। अब विधान थिएन, अब आफूले बनाएको विधानले यो कार्यान्वयन भएर यसपटक चाहिँ हुन्छ। 5 पटक, दुइटैलाई 5-5 पटक, अहिले पछिल्लोलाई एक पटक, अहिले हो लगत्तै टिकट पनि पाउनु भएको थियो क्यार होइन, फेरि अन्तिममा खोसियो त्यो
र हामीले 1.5 वर्षदेखि हामी विधान विधान चाहियो, विधान चाहियो भनेर हामी चिच्याइरहेका छौँ। एक वर्षभन्दा बढी त तपाईँलाई भने मैले एक्लै कमिटी हाल्नु पऱ्यो होइन, मैले तपाईँलाई भने 3 वर्ष होइन।
हो, होइन, त्यो त देखेको छ। अब यसपटक चाहिँ के हुन्छ त मात्रै यति भन्नु त।
यसपटक म के हुन्छ म भन्न चाहन्छु, पार्टीले हामीले नेपाल विद्यार्थी सङ्घले गरेको सिनेटलाई सहजै स्वीकारेर हामीलाई विशेष गरी 12औं महाधिवेशन गर्नको लागि हामीलाई एउटा एलुमनाईको एउटा खाँचो छ। नेपाल विद्यार्थी सङ्घलाई एउटा चाहिँ सहयोगी, एउटा चाहिँ गाइड गर्ने एउटाको रूपमा, एउटा बिचको एउटा टुलको रूपमा एउटा एलुमनाईको हामीलाई खाँचो छ। त्यो एलुमनाई बनाउनमा हामीलाई सहयोग गरिदिनु पऱ्यो पार्टीले, र हामीले प्रस्ताव गरेको कुरालाई चाहिँ पार्टीको केन्द्रीय समितिले यसलाई चाहिँ अनुमोदन गरिदिनु पऱ्यो, अनुमोदन गरिदिनु पऱ्यो।
अब तपाईँहरू जो
र यो अन्तिम पटक हो, तपाईँलाई भन्न चाहन्छु, यो अन्तिम पटक हो। र हामीले 12औं महाधिवेशनबाट चाहिँ आएको लिडरसिपले भोलि पार्टीको लिडरसिपको ले गलत गर्दै गर्दाखेरि अमला उठाउन सक्छ, भोलि सरकारले चाहिँ गलत गर्दै गर्दाखेरि त्यो नैतिक उसँग तागत त्यो तपाईँको निर्वाचित लिडरसिपसँग हुन्छ। त्यस कारणले गर्दाखेरि र त्यसको त्योसम्म पुर्याउनको लागि सबै विष पिउन, सबै ब्यागेज भारीहरू म लिन तयार छु। यसले विद्यार्थी सङ्गठनको एउटा चाहिँ नेपाल विद्यार्थी सङ्घको गरिमा जोगिन्छ। यसले पार्टीको लागि पनि एउटा चाहिँ भोलि एउटा चाहिँ बलियो एउटा चाहिँ एउटा आम पब्लिकसँग कनेक्ट गर्ने एउटा पुलको रूपमा चाहिँ नेपाल विद्यार्थी सङ्घलाई स्थापित गर्छ भन्ने हाम्रो बुझाइ छ।
अब काङ्ग्रेसको भातृ संस्था नै नरहे पछाडि त बालेनले जे गर्न चाहेको थियो त्यही गरिदिनु भयो तपाईँहरूले। सहकार्य हुन्छ कि उहाँले त खारेज नै गर्ने भन्दै हुनुहुन्छ नि, फेरि खारेज नै।
हैन। अब
त्यो सुन्ने बित्तिकै तपाईँको एउटा भाषण मैले सट्ट आइरहेको थियो, आगोको गोलामा हात हाल त बालेन भनेर तपाईँ फेरि थर्काइराख्नु भएको थियो, चेतावनी दिँदै हुनुहुन्थ्यो।
यो यस्तो हो, जस्तै अब बालेनजी प्रधानमन्त्री बन्नुहुन्छ जस्तो हामीलाई पनि लाग्छ हैन। र यो बन्दै गर्दाखेरि उहाँको अगाडि टु do लिस्टमा धेरै कुराहरू चाङ्छ उहाँको अगाडि, र विद्यार्थी सङ्गठन र अरू युनियनहरूलाई चाहिँ एउटै बास्केटमा राखेर हेर्नु थाल्यो भने त्यो फेरि तपाईँको चाहिँ त्यो चस्माको पावर र लेन्स अथवा कलर चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ए
स्टुडेन्ट युनियन अर्गनाइजेसन भनेको भलुन्टियर अर्गनाइजेसन हो। हामीले सरकारको तलब भत्ता सेवा सुविधा केही पाएका छैनौँ। यो भलुन्टियर अर्गनाइजेसन हो। आफूलाई र हरेक विद्यार्थीहरू नेपालको जियो पोलिटिकल सेन्सिटिभनेस यति धेरै सेन्सिटिभ छ, अनि एउटा सानो मिस्टेकले तपाईँको चाहिँ देश रहने वा नरहने भन्नेतिर हामी पुग्न सक्छौँ। र यो बेला चाहिँ विद्यार्थीहरूलाई वैचारिक रूपमा चाहिँ हामीले चाहिँ देशको बारेमा, देशको भूगोलको बारेमा, देशको इतिहासको बारेमा हामीले बुझाउन जरुरी छ।
तर उहाँहरू त तयारीमा हुनुहुन्छ नि त, खारेज गरिदिने, भातृ संस्थाहरू कुनै पनि नराख्ने।
म तपाईँलाई भन्दैछु त्यो विषयमा चाहिँ वैचारिक रूपमा एउटा लिडरसिप डेभलपमेन्ट एउटा प्लेटफर्मको रूपमा पनि हो। र यो भित्र रहेको विकृतिहरू होइन, जस्तै विद्यार्थी सङ्गठनको कारणले के समस्या भयो त, ल काहीँ अराजकता हो, अराजक कसैले गतिविधि गर्यो भने तिनीहरूलाई कानुन अनुसार कारवाही गर्नु पर्यो। म
रातो मसित तपाईँकै कार्यकर्ताले उहाँ विराटनगरमा महेश बस्नेत छापेका छन्, यो एउटा पछिल्लो सम्झेको।
तपाईँलाई भन्छु होइन, त्यसको हो ल तपाईँले
त्यस्ता त शिक्षक कुटेदेखि प्रेसर अनेक अनेक छ त। कालो जुत्ता लगाइदिनेदेखि कालो मसी
होइन सुन, तपाईँले म भन्नु न, रातो मसी ल्याउनु भयो, तुरन्त मैले स्टेटमेन्ट निकालेँ। कालो मसी दल्यो, मैले तुरन्त साधारण सदस्यबाट कारवाही गरेँ होइन। त्यसपछि शिक्षकको विषयमा त्यसमा पनि तुरन्त हामीलाई चाहिँ एक्सन लियौँ होइन। त्यसपछि तालाबन्दी थियो, तालाबन्दी गर्दैन विद्यालयदेखि विश्वविद्यालयमा नेपाल विद्यालय सङ्घले तालाबन्दी गर्दैन भनेर तुरन्त हामीले चारवटा शिक्षा मन्त्रीलाई बुझायौँ। त्यसपछि हामीले चाहिँ म आइसकेपछि त्यहाँ एक वर्षदेखि लागेको तालाबन्दी मैले आफै आएर तोडेको,
तिनवटा टियुका भिसी त रोएर निस्किए, अनि बालेनले यस्ता संस्था किन राख्ने प्रश्न यो आउँछ नि, हाई हाई भइरहेछन् के।
म सुन्नु न, म आफै आएर ताला खोलेको, सुन्नु न, म आफै आएर ताला खोलेको। अब समस्या के हुन्छ भन्दै गर्दाखेरि हो, भिसी सरहरूलाई सहयोग के के कुरामा गर्नु पर्यो, जस्तै हामी सहयोग गर्न तयार छौँ, गभर्मेन्टले त्यो सहयोग गर्नु पर्यो, त्यो वातावरण बनाउनु पर्यो। हामी ल तपाईँले सोध्नु न, म अध्यक्ष आइसकेपछि नेपाल विद्यार्थी सङ्घबाट के दुःख भएको छ एकचोटि सोध्नु त उहाँहरूलाई, त्यहाँको सोभिउले के दुःख दिएको छ एकचोटि सोध्नु उहाँहरूलाई, हामीले निर्वाचित गरेको सोभिउले। जब विद्यार्थीहरूको जायज प्रश्नहरू कतिपय कुराहरू हुन्छ भने त्यो कुराहरूमा सचेत गराउनु, ध्यान आकर्षण गराउनु कुरा स्वाभाविक हो। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने मैले त्यो अस्तिको सम्म परिप्रेक्ष्य जुन आगो गोलामा हात नहाल्नु भन्ने कुरा चाहिँ बालेनजीसँग मैले अघि पनि भने, यो एउटा भलुन्टियर अर्गनाइजेसन हो, लिडरसिप डेभलपमेन्ट प्लेटफर्म हो, यो एउटा वैचारिक सैद्धान्तिक, यसले चाहिँ विद्यार्थीहरूलाई चेत दिन्छ, यसले चाहिँ एउटा आवाजविहीनहरूको यो आवाज हो। र यो भन्दै गर्दाखेरि बालेनजीसँग धेरै टु do लिस्टका कामहरू छ। सर्वप्रथम त अहिले यो देशलाई एउटा जोड्ने काम उहाँले पहिला त गर्नुपर्छ। त्यस सँगसँगै उहाँले चाहिँ जुन कार्की आयोगको जुन प्रतिवेदन छ त्यसलाई कार्यान्वयन गराउनु पर्यो।
अनि त्यो उहाँले गर्नु होला, तर उहाँको प्रायोरिटी लिस्टमा आइडियोलोजी बेस रहेका कुनै पनि भातृ सङ्गठन नराख्ने, if but केही नसोच्ने भन्ने उहाँहरूको तयारी।
त्यो म भन्दैछु कार्यान्वयन गर्नु पर्यो। त्यसपछि नेपालको त्यसपछि होइन, त्यसपछि म तपाईँलाई भन्न चाहन्छु अहिले जो जति पनि व्यावसायिक घरानाहरू आज नेपालमा म लगानी गर्छु भनेर सोच्ने मान्छेले एकचोटि मुटु काम्ने अवस्था छ होइन। आज चाहिँ धनी हुनु भनेको अपराधी गर्नु हो भन्ने त्यो खालको एउटा चाहिँ माइन्ड सेटअप चाहिँ आम पब्लिकमा त्यो मेसेज गएको छ। भनेको धेरै कामहरू कर्मचारीको तपाईँको चाहिँ संयन्त्रलाई चाहिँ एउटा चाहिँ एकदम स्पिड गतिमा ल्याउनु पर्नेछ भनेको विकास निर्माणको कुराहरूदेखि लिएर धेरै कुरा गर्नु छ।
दुजाङजी, छोटो छोटकरीमा तपाईँले मलाई उहाँले गर्ने प्रायोरिटी लिस्ट उहाँले बनाइसक्नुभयो, ठिक छ, तर कर्मचारीमा युनियन, अस्पतालमा युनियन, विश्वविद्यालय र शिक्षा क्षेत्रमा युनियन, जहाँ जहाँ जति युनियन छन् यो त उहाँले नराख्ने नि भनिसक्नुभयो, उहाँहरूको तयारीभित्र रूपमा त्यो छ।
र म भन्दै
खारेज गर्ने यसले समस्या पारेको छ भन्ने उहाँहरूको बुझाइ छ। के हुन्छ? खारेज गरियो के हुन्छ?
होइन, अन्य सङ्गठनको विषयमा त मलाई थाहा भएन, तर स्टुडेन्ट युनियनलाई खारेज गर्ने कुरा होइन लाई
स्टुडेन्ट युनियन रहन्छ तर भातृ संस्थाहरू चाहिँ रहँदैनन्।
त्यो कुरालाई म भन्न चाहन्छु। त्यो विषयमा त अब अहिलेसम्म कङ्क्रिट प्लान आएको छैन। त्यो कङ्क्रिट प्लान आइसकेपछि मलाई लाग्छ अब आउने लिडरसिपले त्यो विषयमा छलफल गरेर र विद्यार्थी सङ्गठनलाई यदि उहाँले त्यो ढङ्गबाट अगाडि बढाउनु खोज्नुभयो भने, म अन्य सङ्गठनको कुरामा जान्न चाहन्न, विद्यार्थी सङ्गठनलाई अगाडि बढाउनु जानु खोज्नुभयो भने नेपालको इतिहास, नेपालको वर्तमान र नेपालको भोलि भविष्य, तपाईँले एउटा के कुरा बुझ्नुभयो भने तपाईँ ठुलो खाडलमा फस्दै हुनुहुन्छ। यदि विद्यार्थी सङ्गठनलाई उहाँले गर्नु थाल्नुभयो भने उहाँ अरू कुराहरूमा उहाँहरूले चाहिँ काम गर्नु पाउनुहुन्न। र विद्यार्थी सङ्गठनहरूले चाहिँ के के कुराहरू सुधार गर्नुपर्ने, के के कुराहरूमा काम गर्नुपर्ने कुराहरूमा चाहिँ उहाँहरूले सरकारले त्यो ढङ्गबाट अगाडि बढ्दै गर्दाखेरि चाहिँ त्यो कुरालाई समन्वय गर्ने कुरामा हामीले पनि विद्यार्थी सङ्गठनको साथीहरूलाई समन्वय गर्ने कुरामा हामी भूमिका खेल्न सक्छौँ। र अब आउने लिडरसिपले चाहिँ सरकारसँगले गरेको राम्रो कामलाई सहयोग र गलत गरेको कामलाई स्पष्ट रूपमा खबरदारी चाहिँ नेपाल विद्यार्थी सङ्घले दिन्छ र अन्य विद्यार्थी सङ्गठनहरूलाई पनि तपाईँ साथमा लिएर जान्छ र अन्य विद्यार्थी सङ्गठनका साथीहरूले पनि नेपाल विद्यार्थी सङ्घले लिएको यो बाटो तपाईँहरूले पनि चाँडै यो बाटोमा आउनुहोस्, आउनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यो एउटा संयुक्त विज्ञप्ति नै आइरहेको थियो त।
सेप्टेम्बर हामीले चाहिँ म तपाईँलाई अघि पनि भन्यो भने हामीले सेप्टेम्बर 11मै हामीले त्यो विज्ञप्ति जारी गरेका थियौँ। हामी कहाँ चुक्यौँ त? हामी एकपटक हामीले चाहिँ सोचौँ भनेर हामीले सेप्टेम्बर 11मा पार्टीभित्र हामीले चाहिँ भनेका थियौँ। हामीले
तपाईँहरू त एक्सनमा उत्रिनुभयो, उहाँहरू के छ, के सल्लाह भएको छ, के भन्नुहुन्छ उहाँहरू?
होइन, अब मैले उहाँहरूलाई निम्तो गरिरहेको छु, उहाँहरूलाई पनि पार्टीको प्रेसर छ होइन, पार्टीको प्रेसरबाट उहाँहरू कति कति साथीहरू हामी लागिरहेछौँ भनिरहनु भएको छ, कति साथीहरू हामी निस्कन सक्दैनौँ भनिरहनु भएको छ। भन्छ चाँडो यसमा निस्किनु भयो भने यसले विद्यार्थी आन्दोलनको जुन एउटा चाहिँ यो सङ्लोपन छ, जुन एउटा चाहिँ तपाईँको ट्रान्सपेरेन्सीदेखि लिएर विद्यार्थी आन्दोलनको जुन स्पिरिट छ, हाम्रो इतिहास छ, त्यसलाई चाहिँ यसले पुनर्जीवित गराउँछ।
तर दुजाङजी, म अन्तिम प्रश्न, जसरी चुनावमा जो माहौल देखियो र जो खालको मत आयो, बालेन र घन्टीका प्रतिको क्रेज अथवा रासोपा रविहरू जे जे होला, त्यसको धेरैवटा फ्याक्टर होला, त्यो क्रेजले चाहिँ उनले गर्ने कतिपय यस्ता निर्णयहरूको त वाह वाह हुनेवाला छ। हेर्नुहोस्, यदि त्यही रह्यो भने त्यसमा त तपाईँहरू जनमत र आम समुदाय जनता एकातिर, विद्यार्थी सङ्गठनहरू अर्कोतिर हुन सक्छन्। फेरि त्यसले त तपाईँहरूलाई नै चेपमा पार्ने हो कि, अथवा यो चलखेपूर्ण जो निर्णय तपाईँहरूले मुखमा गर्नुभएको छ यसले त एउटा सेफ साइड पनि ल्याउला भातृ संस्था नरहने भनेपछि।
होइन, यसमा यस्तो हो बालजी, अब यो कहिलेकाहीँ कस्तो हुन्छ भने लिडरले कहिलेकाहीँ अलि अगाडि सोच्नुपर्छ, परिस्थितिलाई बुझ्नुपर्छ र बुझ्नु सकेनौँ भने यस्तो परिस्थिति आउँछ। जस्तै अब बालेनजीको हकमा मलाई लाग्छ उहाँलाई अहिले एउटा धेरै युवाहरूले, देश विदेशमा रहनुभएका युवाहरूले चाहिँ एउटा आशाको रूपमा उहाँलाई लिनुभएको छ। अहिले केही गर्छ, युवा हो होइन, उहाँ सँगसँगै हाम्रो पनि भविष्य फेरि जोडिएको छ, किनभने उनी असफल हुँदै गर्दाखेरि हाम्रो सिङ्गो पुस्तै असफल हुन्छ, तेरो पुस्ताले त बिगारिदियो नि, सकायो नि भनेर हामीलाई पनि त्यो आरोप लाग्छ। उहाँसँग आज फरक पार्टी होला, विचार नमिल्ला, धेरै कुराहरू नमिल्ला, तर उहाँ असफल हुँदै गर्दाखेरि यो सिङ्गो पुस्ता असफल हुने कुरा हो। र त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने अहिले एउटा के मेन्टालिटी, त्यो विश्वाससँगै एउटा के पनि छ भने जस्तै आम पब्लिकलाई अस्ति एउटा मैले एउटा टेलिभिजनमा पनि देखेको थिएँ, उहाँले सिंहदरबार म चाहिँ जलाउँछु भन्दाखेरि पनि वा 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 भनेर चाहिँ आएको थियो। त्यसपछि अर्को यो गर्छु भनेर भन्दाखेरि पनि सङ्घीयता चाहिँदैन, प्रदेश तपाईँको चाहिँदैन भन्दाखेरि वा भनेर आएको। पछि यतापट्टि तपाईँको चाहिँ होइन प्रदेश चाहिन्छ, प्रदेशलाई बलियो बनाउनु पर्छ भन्दा नि त्यही वा भनेर आइरहेछ। भनेको यो के हो भइरहेछ भन्दै गर्दाखेरि धेरै कुराहरूको फ्रस्ट्रेसन। म तपाईँलाई भन्छु थोरै यसमा म
छोट्याइदिनु, समय सक्यो, 30 सेकेन्ड कृपया।
छुट्याइदिन्छु, 30 सेकेन्ड होइन, म 1 मिनटमा टुङ्गाउँछु।
हजुर,
यो जेनजी आन्दोलन पश्चात मैले धेरै शहीद परिवार र तपाईँको घाइतेहरू भेटेँ। भेट्दै गर्दाखेरि एउटा घाइते हाम्रो एउटा चाहिँ नेपालको राम्रो बक्सिङ प्लेयर भाइलाई मैले भेटेँ। किन गएको तिमी आन्दोलनमा भाइ भनेर सोधेँ मैले। उसले मलाई के भने, दाइ बक्सिङमा नेपोटिजम छ, राष्ट्रिय खेलकुदको गेम भएन दाइ, त्यही भएर म गएँ भने। अर्को भाइलाई मैले भेटेँ, भाइ किन गएको तिमी आन्दोलनमा? दाइ एन्फाले चाहिँ तपाईँको चाहिँ समयमा लिग गराएको छैन दाइ, तपाईँको चाहिँ टाइमै भएको छैन, राष्ट्रिय खेलकुद नै भएको छैन दाइ, हामीलाई केही छैन दाइ भने। अर्को मैले भाइलाई भेटेँ, किन गएको भने दाइ म कम्पनी रेजिस्टर कार्यालयमा गएँ, कम्पनी रेजिस्टर कार्यालयमा यति भनेको यति साना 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 कुराको कारणले गर्दाखेरि त्यो तपाईँको चाहिँ त्यो मुभमेन्टलाई यसलाई चाहिँ एउटा टाइम बमको रूपमा पुग्यो।
ओके, ठिक छ।
त्यसलाई तत्कालीन हाम्रो नेताहरूले हामीले बारम्बार सुझाव दिँदाखेरि पनि उहाँहरूले मान्नु भएन।
हजुर,
र अहिले पनि उहाँहरू आइसकेपछि त्यो सबै एउटा फ्रस्ट्रेसनको एउटा मत उहाँहरूले कलेक्ट पाउनु भएको छ, एउटा आशा र विश्वास छ। उहाँहरूले एकदम सोची सोची सम्झेर कदम चालेर उहाँले देशको विकासको निम्ति, नेपाल सुशासनको निम्ति नेपाल विद्यार्थी सङ्घले विष पिएर पनि सहयोग गर्न तयार छ। तर देशको राष्ट्रियता लोकतन्त्रमाथि तपाईँको चाहिँ खतरा पर्यो भने त्यो कुरामा नेपाल विद्यार्थी सङ्घ तपाईँको सडकमा दह्रो रूपमा प्रतिपक्षको रूपमा उभिन्छ भन्ने कुरा पनि जनाउन चाहन्छु।
हस् हस्, तपाईँलाई यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय नेपाल।
हामीसँग हुनुहुन्थ्यो दुजाङ शेर्पा, उहाँ नेवी सङ्घको अध्यक्ष। नेपाली कङ्ग्रेससँग भातृ संस्थाका रूपमा सम्बन्ध विच्छेद गरेको उहाँहरूको सिनेट बैठकले जो निर्णय गर्यो यसले एउटा हलचल तरङ्ग सिर्जना गरेको छ। यसको आधिकारिकता, कार्यान्वयन प्रक्रिया र बालेनको सरकार आउँदै गर्दा दलीय भातृ संस्थाहरू खारेज गर्ने चर्चाहरू सुरु भइरहँदा त्यसका प्रति उहाँहरूको धारणा, यसलाई केन्द्रित गरेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।